नमस्कार, कार्यक्रम समालोचनामा स्वागत छ। म सुवास रिसाल। कार्यक्रम समालोचनामा हामी विभिन्न विषयमा कुराकानी गरिरहेका हुन्छौँ। ती विषय समसामयिक, राजनीतिक अथवा भनौँ सामाजिक विषयहरू पनि हुन सक्छन्। तर आज भने हामी अलिकति फरक, अलिकति पृथक, तर एकदमै नै धेरै चाहिने विषय समसामयिक विषयमा नै कुराकानी गर्छौँ। चैतको महिनाको मध्यतिर छौँ हामी। अब एसएलसी सकिन लाग्यो, बिस्तारै 11-12 को परीक्षा हुन्छ। त्यस पछाडि स्टुडेन्टहरू प्रायतः फ्री हुने टाइम सँगसँगै अब चाहिँ लाइफमा के गर्ने भनेर सोच्ने टाइम पनि यही नै हो। अर्को हिसाबले अभिभावकको दृष्टिकोणबाट हेर्ने हो भने आफ्नो छोराछोरीहरूले आफूले सोचे अनुरूप गर्छन् या गर्दैनन्, अथवा त्यो आफूले सोचे अनुरूप भन्नाले चाहिँ आफूले जस्तो खालको एक्सपेक्टेसन राखेको छ, डक्टर बनिदियोस्, इन्जिनियर बनिदियोस् भन्ने भन्दा नि लाइफमा राम्रो गरोस्, जे गरोस् राम्रो गरोस् भन्ने हिसाबले त्यो गर्छ या गर्दैन भन्ने एउटा अभिभावकलाई पनि चिन्ता हुने समय पनि यही हो। सँगसँगै अब कन्सल्टेन्सीहरूमा लाइन लाग्ने बेला पनि यही हो, किनभने सबैजनालाई चाहिँ आफ्नो भविष्य प्यारो हुन्छ र त्यो भविष्यलाई चाहिँ कसरी सुनिश्चित गर्ने, कसरी चाहिँ अलिकति राम्रो बनाउने भनेर अलि धेरै चिन्ता गर्ने, अलि धेरै चासोका साथ हेरिने समय पनि हामीले यो चैतदेखि भदौसम्मको समयमा चाहिँ अलिकति बढी नै स्टुडेन्टहरूले के गर्ने भनेर विभिन्न ठाउँमा जाने, बुझ्ने, विभिन्न स्किल डेभलपमेन्ट एक्टिभिटिजहरूमा पनि संलग्न हुने समय पनि यही नै हो। र हामी यो बेलामा चाहिँ विद्यार्थीहरूले कस्तो के सोचिरहेका हुन्छन्, उनीहरूको मनमा के कुरा खेलिरहेको हुन्छ, त्यसलाई कसरी बिस्तारै समाधान गर्दै लानपर्छ, यसमा चाहिँ सबै स्टेक होल्डर्सको तर्फबाट के कस्तो प्रयासहरू हुन आवश्यक छ र स्टुडेन्टले आफ्ना लागि र समाजका लागि नै राम्रो गर्नका लागि आफूले कुन बाटो पहिल्याउने भनेर कसरी सोच्न सक्छ, यी र यस्ता विषयमा हामी कुराकानी गर्छौँ। हामीसँग प्रितम पौड्याल सर जोडिनु भएको छ। उहाँको परिचयको कुरा गर्दा हामीले योभन्दा अगाडि पनि उहाँसँग अन्तर्वार्ता गरिसकेका छौँ। लाइफ कोच, मोटिभेसनल स्पिकर सँगसँगै स्टुडेन्टहरूले चाहिँ एक हिसाबले मार्गनिर्देशकका रूपमा उहाँलाई चिन्ने, बुझ्ने, म आफैले पनि कक्षा 11-12 हुँदादेखि उहाँलाई फलो गर्दै गर्दा के गर्नुपर्छ, कस्तो गर्नुपर्छ, कसरी गर्नुपर्छ भनेर उहाँको सेसनहरूबाट चाहिँ प्रेरणा लिने, सँगसँगै आफूले जीवनमा राम्रो गर्नका लागि त्यो राम्रो भनेको पढाइमा होस् अथवा अभिभावकहरूसँगको सम्बन्धमा होस्, त्यो भनेको चाहिँ आफ्नो लाइफका भेरियस एस्पेक्टहरूलाई कसरी राम्रोसँग ह्यान्डल गर्दै लाने भन्ने लगायतका कुरामा उहाँसँग सिकेको बुझेको हुनाले उहाँलाई मार्गनिर्देशक भन्दा पनि फरक पर्दैन। र पोजिटिभ भाइब्रेसनका CEO founder पनि हुनुहुन्छ। बाँकी परिचय चाहिँ मैले दिनुभन्दा नि उहाँको कुराहरू सुनिसके पछाडि यहाँहरू आफैले पनि त्यो के हुनुहुन्छ त उहाँ र कतिको इम्पोर्टेन्ट भ्याल्यु एड गरिरहनु भएको छ सोसाइटीलाई भन्ने कुरामा यहाँहरू पनि प्रष्ट हुनुहुन्छ होला। म उहाँलाई स्वागत गर्छु। नमस्कार सर, सन्चै हुनुहुन्छ?
ओके, नमस्ते। हस्, हजुर, सन्चै।
यो आज चैतको 21 गते हामी सुट गरिरहेछौँ।
उहुँ, उहुँ,
रमाइलो चाहिँ कहाँनिर लाग्यो भने यो सुट गर्दै गर्दाखेरि यो बेलुका अनियर हुन्छ, बिहान तपाईँ आफ्नो छोराछोरीलाई सँगै लिएर स्टुडियोमा आइपुग्नु भएको छ।
उहुँ, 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 हजुर।
उनीहरू हामीले के बोलिरहेका छौँ भनेर हेरिरहेछन्।
आहा,
त्यसमै अर्को एउटा एलिमेन्ट कहाँनिर यसो जानकारी गराउँ भने यो सुट गर्नुभन्दा अगाडि फोन गरेर तपाईँ फेरि एकातिर म 28 गते पनि बिजी छु, 29 गते नि बिजी छु, 3 गतेभन्दा यता त टाइम नै छैन भनेर कसैलाई कन्भिन्स पनि गराउन खोज्दै हुनुहुन्छ।
उहुँ, हजुर। उहुँ,
यत्तिको व्यस्त समय बावजुद पनि आफ्नो बालबच्चालाई टाइम निकाल्ने भनेको चाहिँ यस्तै कामकै बेलामा मात्रै हो कि अथवा कसरी उनीहरूलाई टाइम दिनुहुन्छ?
उहुँ, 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 ओके।
यहाँबाट नै सुरु गरौँ।
अब मलाई चाहिँ के लाग्छ भने अब प्रत्येक अहिलेको अभिभावकहरू धेरै जसो व्यस्त नै हुनुहुन्छ होइन। त्यही व्यस्तताको बिचमा पनि उनीहरूलाई लान मिल्ने ठाउँमा अथवा सहभागी गराउन मिल्ने ठाउँमा चाहिँ अब उनीहरूको त्यो पनि सिकाइ हो नि त होइन। किनकि हामीबाट चाहिँ उनीहरूले हामीले के गर्छौँ अथवा हामीले उनीहरूलाई कतिपय आउँदा जाँदा समय हुँदा पनि कतिपय कुरा बोल्न सकिन्छ, कुराकानी गर्न सकिन्छ, सुन्न सकिन्छ। र यसले गर्दाखेरि मैले अभिभावकलाई पनि भन्ने गर्छु, हामीसँग जुन समय छ त्यही समयमा नै उनीहरूलाई जति सक्दो जोड्न मिल्ने ठाउँमा चाहिँ जोडौँ। किनकि टोलको मिटिङ हुनसक्छ, सँगै लिएर जान सक्छौँ, उनीहरूले पनि केही कुराहरू सुन्छन् होइन। अब कतिपय पसल जाँदा पनि लान सक्छौँ, कतिपय हाम्रो अफिसमा पनि उनीहरूले डिस्टर्ब नगर्ने ठाउँ छ भने त्यहाँ पनि जान सकियो। र यसले गर्दाखेरि।
मेन चाहिँ उहाँहरूलाई गाइडलाइन भन्दा पनि हामीले सङ्गत दियो भने त्यसको प्रभाव चाहिँ उहाँहरूमा अझै बढी पर्छ जस्तो लाग्छ मलाई।
तपाईँले चाहिँ अब यत्तिका समय बाहिर रहँदाखेरि समय कसरी मिलाउनुहुन्छ भन्न पनि खोजेको।
ओके, अब त्यो चाहिँ यस्तो हो, म अब प्रायः अहिले त भिडियो कलबाट पनि कुराकानी गर्न सकिन्छ होइन, आएको बेला अब घरमा म्याम पनि हुनुहुन्छ, अब उनले पनि गाइड गर्ने कुराहरू अलग भयो। र लगभग अर्को कुरा म कम्युनिकेसनमा चाहिँ बाबु नानीहरूसँग रहन्छु, प्रायः म जहाँ भए पनि दिनभरिको स्कुलको कुराहरू सोध्छु र उनीहरूले केही न केही कुराहरू सेयरिङ चाहिँ जहाँ भए पनि भइरहेकै हुन्छ।
यो प्रसङ्ग किन पनि उप्काएको भने अब यो एउटा कन्टेन्ट र कन्टेक्स्ट पनि मिल्यो, अनि यसमै सुरुमै यो पालि चाहिँ अभिभावकलाई अलिकति बढी जोडौँ भनेर अबको समयमा अभिभावकले आफ्नो केटाकेटीहरूसँग कुरा गर्न चाहिँ कतिको जरुरी छ भनेर जोड्न खोजेको, किनभने एक हिसाबले चाहिँ उनीहरूलाई त्यो पढ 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 मात्रै भन्ने हो कि त्यसका केही अलग आयामहरू हुन्छन् जहाँबाट चाहिँ उनीहरूलाई एक्सपेक्टेसन नि बुझाउन सकियोस्, इम्पोर्टेन्स पनि बुझाउन सकियोस्।
ओके।
अर्को चाहिँ उनीहरूलाई यस्तो समय दिनु पर्यो जसले गर्दाखेरि चाहिँ उनीहरू विभिन्न किसिमका कुलतमा नफसुन्। अब मैले यसलाई व्याख्या गर्दाखेरि चाहिँ मोबाइल नै धेरै चलायो भने पनि त्यो पनि त अब एडिक्सनतिर जाने भयो, अथवा गेम नै धेरै भयो भने पनि ठिक्क हुँदाखेरि त जे पनि राम्रै भयो, तर जे पनि अलिकति धेरै हुने बित्तिकै त्यसले त एडिक्सन जन्माउँछ। त्यसलाई कन्ट्रोल गर्नका लागि कस्तो खालको वातावरणहरू बनाउन पर्यो, अभिभावकले आफ्नो बालबालिकासँग कस्तो खालको वातावरण निर्माण गर्नुपर्छ।
ओके, अब यसमा चाहिँ मलाई के लाग्छ भने अहिले मैले टिचरहरूलाई ट्रेनिङ दिँदै गर्दा पनि भनेको छु, हामीले वर्षमा जति धेरै टिचरहरूसँग बोल्छौँ, के अरे विद्यार्थीहरूसँग सुनाउँछौँ, त्योभन्दा एकदमै कम मात्रै हामी विद्यार्थीबाट सुनिरहेको हुन्छौँ, हाम्रो कुरा सुनाइरहेको हुन्छौँ। अनि घरमा पनि उनीहरूलाई अभिभावकले नै उनीहरूलाई आफ्नो कुराहरू सुनाइरहनु भएको हुन्छ। र मैले यो वर्ष सबै टिचरलाई ट्रेनिङ दिँदै गर्दा भनेको छु कि यो वर्ष 2081मा अब के प्लान गर्नुहोस् भने हामी सँगसँगै विद्यार्थीको कुरा पनि अब अलि बढी सुन्छौँ र घरमा पनि उहाँहरूको कुराहरू सुनिदिनु जरुरी छ। र अर्को कुरा जहिले पनि हामीले व्यवहारको कुराहरू, संस्कारको कुराहरू गर्छौँ, किनकि संस्कार सिकाउनलाई चाहिँ व्यवहारले सिकाउँछ, कहिले पनि भाषाले संस्कार सिकाउन त्यति सजिलो हुँदैन। हामी जे व्यवहार गर्छौँ त्यसले उनीहरूले सिकिरहेको हुन्छन्। यसले गर्दा भाषाभन्दा बढी चाहिँ व्यवहार नजिक भयो, सङ्गत नजिक भयो, अनि उहाँहरूले आफै हेरेर पनि सिक्दै जानुहुन्छ होइन, किनकि नयाँ मान्छेहरूसँग पुगिरहेछ, कसरी बोल्ने, कुराकानी गर्नेदेखि लिएर सबभन्दा बढी उहाँहरूको कुराहरू सुनिदिउँ। र अहिले विद्यार्थीको जति पनि समस्या बढ्दै गएको छ, स्कुलले पनि कम सुनेको छ, घरमा पनि हामी उहाँहरूलाई कम बोल्न दिएको छौँ र उनीहरू साथी साथीको बिचमा मात्रै बोल्दाखेरि चाहिँ उनीहरूले त्यो जेनेरेसनले जे जान्यो जे सिक्यो त्यही नै ट्रान्सफर भइरहेको छ कि, किनकि बानी व्यवहार ट्रान्सफर हुनलाई त कुराकानी हुनु पर्यो, सङ्गत हुनु पर्यो होइन, कतिपय कुराहरू चाहिँ उहाँहरूको भ्युज पनि हामीले सुनिदिनु पर्यो, हाम्रो कुरा पनि उहाँहरूलाई सुनाउनु पर्यो र उनीहरूकै लेभलमा गएर जति बढी कुराकानी गर्छौँ, जति बढी गर्न मिल्ने कामहरू हामी सँगसँगै गर्छौँ उहाँहरूसँग, त्यसले गर्दाखेरि उनीहरूलाई एकदम राम्रो वातावरण हुँदै जान्छ। र बाबु नानी इभन विद्यार्थी भनेको छुट्टै होइनन्, उनीहरूसँग पनि हामी सँगसँगै अगाडि बढ्न सक्छौँ भन्ने कुराहरू अहिलेको बाबु नानी पनि त्यही चाहन्छन् र एकदम रियल सिकाइ पनि त्यही नै हुन्छ।
अर्को चाहिँ जस्तो कतिपय टिचरहरूसँग कुराकानी गर्दाखेरि उहाँहरूले के भन्नुहुन्छ भने यो एउटा अब यो जिपिए सिस्टम बनेको छ, यसो दोष थुपार्नलाई चाहिँ के भन्नुहुन्छ भने त्यसलाई कन्टेक्स्ट मानेर यो जिपिए सिस्टमले पुरै बिगार्यो, बच्चाहरू पढ्दैनन्, अनि तर उहाँहरूको जिस्ट अर्को नै कुरा हुन्छ क्या। त्यो चाहिँ के हुन्छ भने अभिभावकले पनि सबै थरी स्कुलले नै गरिदियोस् अथवा टिचरले नै गरिदियोस्, हामीले पैसा तिरेका छौँ, तपाईँहरूले पढाउन पर्छ, तपाईँहरूले पास गराउन पर्छ जस्तो गरिदिनुहुन्छ। केटाकेटीहरू होमवर्क गर्दैनन्, असाइनमेन्ट दियो भने असाइनमेन्ट गर्दैनन्, पेरेन्ट्सहरूलाई पेरेन्ट्स मिटिङमा बोलायो भने पेरेन्ट्स मिटिङमा आउनुहुन्न, रेगुलर टिचरहरूसँग टचमा बस्नुहुन्न। यो टिचर र पेरेन्ट्सले एकअर्कालाई दोष लाउँदै गर्दा अनि पेरेन्ट्सले अर्को तर्फबाट यत्रो कुरा गर्यो, टिचरहरूले खोइ फोन पनि गर्नुहुन्न, स्कुलमा के कस्तो छ भन्नुहुन्न, जाँदाखेरि अँ बाबुले सक्छ, अलिकति मेहनत गर्नुपर्छ भनिदिनुहुन्छ, ट्याक्कै के छ त अवस्था भनेर भनिदिनु हुँदैन।
यस्तो हो, यो एउटा चाहिँ हामीले कुनै पनि कामको जिम्मा लाउँदाखेरि चाहिँ मैले दुईटा प्रक्रिया देख्छु। एउटा चाहिँ कम्प्लिट ठेक्का लगाउँछौँ, अर्को चाहिँ साझेदारी, केही काम हामी गर्छौँ, केही काम अरूलाई जिम्मा दिन्छौँ।
यो दुईटा हुँदा चाहिँ केटाकेटी चाहिँ पिल्सिरा हुन्छन् क्या, कसरी समाधान गर्ने?
हो, यो चाहिँ के हो भने स्कुललाई हामीले ठेक्का दिएको होइन, हाम्रो बच्चाको भविष्य चाहिँ बनाइदिनुहोस् भनेर, त्यो चाहिँ साझेदारी हो। जति बढी मिल्यो, किन एउटा त स्कुल त एउटा पार्ट मात्रै हो, किनकि मैले भन्ने पनि गर्छु ज्ञान दिने जिम्मा स्कुललाई छोडिदिनु, संस्कार दिने जिम्मा घरको हुन्छ होइन। जति बढी घरबाट संस्कार पाउँछ उसले ज्ञानलाई पनि सही तरिकाले प्रयोग गर्छ। र जहाँ यदि अभिभावक र विद्यालय बिचमा साझेदारी छैन भने चाहिँ त्यसले काम गर्दैन।
त्यो साझेदारीको प्रक्रिया चाहिँ के हुन्छ, स्टेपहरू के हुन्छ, के के कुरामा साझेदारी गर्ने?
अब साझेदारीको प्रक्रिया चाहिँ विद्यालयको कतिपय क्रियाकलापहरूमा अभिभावक पनि जोडिनु पर्यो, रिजल्टमा जान सक्नुहुन्छ विभिन्न बेला चाहिँ। अब अहिले त धेरै जसो स्कुलहरूले चाहिँ अभिभावकलाई जति सक्दो बढी संलग्न गराउन खोजेको छन् र त्यसमा चाहिँ म एकदमै व्यस्त छु, म चाहिँ भ्याइनँ भनेर चाहिँ नभन्ने, घरको कुनै न कुनै व्यक्तिलाई पनि स्कुलको विभिन्न क्रियाकलापमा सहभागी गराइदिने। र अहिलेसम्म एकदमै फ्याक्ट ट्रुथ के हो भने जुन स्कुलमा अभिभावकको संलग्नता, जसको अभिभावक स्कुलमा जानुहुन्छ, बुझ्नुहुन्छ, चासो राख्नुहुन्छ, फोनबाट पनि बुझ्नुहुन्छ, उहाँहरूको बाबु नानीमा समस्या कम छ। यदि तपाईँ नेपालभरि स्कुलमा गएर बिग्रेका विद्यार्थी खोज्नुभयो भने र उनीहरूको अभिभावकसँगको स्कुल र अभिभावकको सम्बन्ध हेर्नुभयो भने त्यो धेरै टाढिएको छ र यसले गर्दा नजिक हुने अभिभावकको बाबु नानीहरू धेरै कुराबाट उनीहरू एकदम ट्रान्सप्यारेन्स पनि छन्, हरेक कुरा घरमा गएर भनेको पनि देखिन्छ। तर स्कुलसँग मतलबै नगर्ने अभिभावकको चाहिँ बिग्रेको पनि उहाँहरूले थाहा पाउनुहुन्न र जुन दिन थाहा पाउनुहुन्छ त्यो पछि एकदमै एग्रेसिभ हुने, स्कुललाई पनि गाली गर्ने, सबैलाई गाली गर्ने, यो स्कुल भएन भन्ने चाहिँ धेरै देखिन्छ। तर लगातार गइरहेको अभिभावकमा यो खालको समस्या छैन।
यसमा उहाँहरूलाई पनि थाहा नहुँदो हो के के गर्नुपर्छ भन्ने कुरा चाहिँ।
हो, यो एकदमै जरुरी। त्यो चाहिँ के हो भने स्कुलले पनि अवेर गर्नु पर्यो, किनकि अहिले त यति तीव्र गतिमा गइरहेको छ कि जसले इन्फर्मेसन एकदमै स्पिडमा लिन सक्छ ऊ मात्रै अहिलेको समयमा एकदम राम्रो तरिकाले अगाडि बढ्न सक्छ, होइन? चाहे यही टेक्नोलोजीको कुराहरू गरौँ, होइन? अब यही टेक्नोलोजी पनि कति धेरै चेन्ज भइरहेको हुन्छ, नयाँ सफ्टवेयर आइरहेको हुन्छ, नयाँ टेक्नोलोजी थपिरहेको हुन्छ, नयाँ तरिकाहरू आइरहेको हुन्छ। कहिलेकाहीँ हामी त्यो टेक्नोलोजीमा अपडेट नहुँदा चाहिँ पुरानै तरिकाले एकदम ढिलो काम गरिरहेको हुन्छौँ, छिटो रिजल्ट छिटो आइरहेको हुँदैन, होइन? अहिले पेरेन्टिङमा पनि के हो भने जति सक्दो बढी सिक्नु जरुरी छ, किन अहिलेको बच्चाले सोच्ने तरिका, उसले पाउने सोर्स, उसले सोच्ने तरिका, उसले देख्ने भविष्य चाहिँ त्यो हामी पेरेन्ट्ससँग चाहिँ एकदमै ग्याप छ। किनकि अहिले चाहिँ कस्तो भयो भने डिजिटल डिभाइससँग हुर्केको पेरेन्ट्स अहिले होइन, कतिपय नयाँ सम्भावना भएको, किन हाम्रो बेला हामी पेरेन्ट्सहरूलाई हुर्काउने बेलामा चाहिँ डक्टर, इन्जिनियर सर्टेन केही प्रोफेसनभन्दा थिएन। अब अहिले ती पेसाभन्दा कैयौँ टाइम बच्ने खालको पेसा जहाँ थोरै दिएर धेरै कमाउने, जहाँ लाइफलाई पनि आनन्द हुने। अर्को कुरा चाहिँ के हो भने इन्ट्रेस्टको कुरा पनि आइदियो, सबैको इन्ट्रेस्ट अहिले एउटै छ भन्ने पनि छैन। यसले गर्दाखेरि के हो भने अभिभावक एकदमै अपडेट हुनु जरुरी छ, अध्ययन गर्नु जरुरी छ, उहाँहरूले पनि सिक्नु जरुरी छ। त्यो हुने बित्तिकै छोराछोरीसँग कुरा मिल्न थालिहाल्छ।
यसमा अर्को आस्पेक्ट चाहिँ जस्तो केटाकेटीहरूलाई चाहिँ आफूलाई थाहा पनि नहुँदो हो क्या, किनभने अब एसएलसी सकिँदैछ, हजारवटा पोस्टर हुन्छ क्या, हजारवटा प्याम्पलेट हुन्छ, कुनैमा पब्लिक स्पिकिङ, कुनैमा आरजे भिजे, कुनैमा ब्रिज कोर्स, कुनैमा के कुनैमा के।
एकदम एकदम।
अनि यसमा उनीहरूलाई आफूले 3 महिना पछाडि के पढ्ने भन्ने पनि थाहा हुँदैन, अनि त्यो टाइममा अब यो खाली टाइममा के गर्ने भन्ने पनि थाहा हुँदैन। अब यस्तोमा चाहिँ उनीहरूले आफ्नो टाइमलाई युटिलाइज चाहिँ कसरी गर्ने?
अब यो टाइममा चाहिँ प्रायः के हो भने यो पछाडिको ड्रिम चाहिँ के हो, होइन? अब कसैको चाहिँ एउटा राम्रो कलेजमा नाम निकाल्छु अथवा यो पछि म यसरी अगाडि बढ्छु भन्ने क्लियर छ भने उहाँहरूले अलिकति बढी एकाडेमिक कुरालाई अलिकति फोकस गर्नु पर्यो। र सँगसँगै अहिले त मैले विद्यार्थीलाई के भन्छु भने अबको जमाना भनेको इआई र एआई, एआई भनेको आर्टिफिसियल इन्टेलिजेन्स, इआई भनेको इमोसनल इन्टेलिजेन्स। र इआई अब आर्टिफिसियल इन्टेलिजेन्स त आफै अगाडि बढ्छ, जुन हामीले बढाउन मेहनत गर्नु पर्दैन। तर इआई भनेको जुन हाम्रो इमोसनल इन्टेलिजेन्स हो, बढी जसो अब अलिकति फ्री टाइम हुन्छ, अलिकति भने जस्तो कि आफूलाई बुझ्ने, लाइफको प्लानिङ के हो, म कता अगाडि बढ्न सक्छु, मेरो इन्ट्रेस्ट के हो, र यस्तो पेसा रोजौँ कि जहाँ 24 घन्टा पनि तयार रहँदा खुसी लागोस्, होइन? किनकि जस्तो कि मानौ म एउटा ट्रेनिङ फिल्डमा छु भने मलाई जति बेला पनि आफ्नो फिल्डमा काम गर्न मलाई कुनै थकान फिलै हुँदैन, होइन? कोही डक्टर बन्ला उसलाई राति 2 बजे हस्पिटल जाँदा पनि उसलाई अप्ठ्यारो नलागोस्, होइन? या कोही चाहिँ हस्पिटालिटी सेक्टरमा लाग्ला, उसलाई रातभरि अब या सर्भिस दिनु पर्यो, काम गर्नु पर्यो, राति पनि कुनै अब सेवा दिने मान्छेहरूलाई चाहिँ अहिले कतिपय 24 आवरै होटल खोल्नेहरू हामी नेपालमा पनि धेरै होटलहरू देख्छौँ जहाँ 24 आवर नै किचन खोलिरहेको हुन्छ, होइन? यसले गर्दा यस्तो पेसा रोजौँ कि जहाँ 24 घन्टा तयार रहन सकियोस्, होइन? किनकि त्यहाँ 8-12 कुनै घन्टाको टाइमभित्र बाउन्ड्री नभइकन जति बेला पनि काम गर्न सकियोस्, त्यो पेसा रोज्नको लागि चाहिँ उनीहरूलाई के सिप चाहिन्छ त्यसमा जान सक्छन्। अब कसैलाई म बोलेरै राम्रो बन्छु, होइन? कसैलाई मानौँ म लतिरै जान्छु, भोलि गएर म लयर बन्छु भन्यो भने अब त्यहाँनिर चाहिँ पढाइ पनि चाहियो, पब्लिक स्पिकिङ पनि चाहियो, बोल्न सक्ने क्षमता पनि चाहियो भने उहाँहरूले पब्लिक स्पिकिङ सिक्न सक्नुहुन्छ। अब कसैलाई भिडियोग्राफी अथवा या डिजाइनिङमा अथवा यो विभिन्न फोटोग्राफीमा इन्ट्रेस्ट छ भने उनीहरूले त्यो कुराहरू सिक्न सक्छन्। यसले गर्दा सबै ब्रिज कोर्सतिर जानु जरुरी चाहिँ छैन, किनकि एउटा ट्रेन्ड चाहिँ आयो, होइन, तर सबैलाई आवश्यक छैन। उहाँलाई के चाहिएको छ र पछाडिको ड्रिम चाहिँ केसँग जोडिन्छ त्यो कुराहरूमा बोल्न सक्नुहुन्छ।
यसमा के चाहिएको छ भन्ने कुरामा क्या, अब हामी ल पढ्यौँ होइन, हाम्रो इक्जाम सकिँदैछ, शुक्रबारबाट सकिन्छ।
हामीमध्ये आधालाई के गर्ने भन्ने थाहा छैन है।
थाहा छैन।
अनि इन्ट्रेस्टमै कुरा गर्दाखेरि जस्तो 5 वर्ष पढिसक्यो नि त, अब घरबाट एउटा फाइनेन्सियल एक्सपेक्टेसन छ, त्यो भएर ठिकै छ 50,000सम्मको जागिर पाइयो भने चाहिँ आरामले हामी गर्छौँ भन्दाखेरि इन्टर्नसिपमा गयो 15,000बाट माथि पैसा हुँदैन। स्किल हुन्छ तर पत्याइदिँदैनन् क्या।
हुन्छ।
हामीले इन्टर्नसिप योभन्दा अगाडि पनि 2 वर्ष गरिसक्यौँ, अब फेरि हामी इन्टर्नमै जानुपर्छ, त्यस पछाडि 15,000ले त केही पनि हुँदैन भनेर हामी एक्सप्लोर गर्छौँ। अर्को भनेको यही टाइममा चाहिँ आफ्नो ग्रोथ पनि हेर्न पर्यो, अनि त्यो 24 घन्टा काम गर्न तयार पनि नभइने रहेछ क्या। किनभने काम गर्छु तर 9 देखि 5 गर्छु, एकदमै अनेस्टली गर्छु।
5 गर्छु।
त्यो बाहेक चाहिँ मलाई मेरो क्वालिटी टाइम पनि चाहिन्छ, मलाई मेरो बिहानको टाइम पनि चाहिन्छ जहाँनिर मैले एक्सर्साइज गर्न सकौँ, मलाई मेरो बेलुकाको टाइम चाहिन्छ जहाँनिर मैले क्रिकेट म्याच हेर्न पर्यो अथवा मेरो इन्ट्रान्सको प्रिपेरेसन गर्न पर्यो। त्यो भएर म काम गर्छु, 8 घन्टा काम गर्छु, त्योभन्दा बढी मलाई काम गर्न अब इच्छा पनि छैन। अनि अर्को चाहिँ जुनसुकै काम दिए हुन्छ बरु लसँग रिलेटेड, अब यहाँनिर प्यासन भन्ने कुरै मरेर गइसक्यो, किनभने जुनसुकै काम दिए हुन्छ, किनभने त्यो एउटा फाइनेन्सियल एक्सपेक्टेसन मिट गर्नु छ।
एकदम एकदम हो, मिट गर्नु पर्यो।
त्यो भएर अब के गर्ने त, के गर्न मन छ भनेर हामीलाई 4वटा अप्सन कसैले दियो भने कर्पोरेट ल गर्ने कि सिभिल गर्ने कि क्रिमिनल गर्ने कि इन्टरनेसनल जाने कि के गर्ने भन्दा जे दिए पनि हुन्छ तर पैसा आउनु पर्यो।
तर पैसा आउनु पर्यो।
यो पैसा आउनु पर्यो भन्ने सोच नै अब गलत हुन्छ कि एट the and त्यो लङ रनमा गएर त्यसलाई गलत हो भनेर व्याख्या गर्न मिल्छ कि होइन, यो सही हो, हामी कहाँनिर ल्याक गरिरहेछौँ भन्ने कुरा चाहिँ हामीले नबुझिरह हो कि यो अवस्थामा चाहिँ ल अहिलेका लागि त्यो एसएलसीको स्टुडेन्टहरूको कुरा ट्याक्कै छोडेर ब्याचलरमा फोकस भयो भने म्यानेजमेन्टको त्यही छ, इन्जिनियरिङको त्यही छ, एमबिबिएस गरेकैहरूको अवस्था त्यही छ। अनि यहाँबाट चाहिँ ल बरु विदेश गयो भने बरु अलिअलि काम पाइन्छ, विदेशै जाऊँ भन्ने सोच आउँदो रहेछ। अब यहाँनिर चाहिँ गलत चाहिँ के हो, सही के हो भनेर बुझ्न सकिरहेको छैन।
त्यो हो यसो। अब यसमा चाहिँ एकदमै यो तपाईँहरूको एजबाट जुन धेरै विद्यार्थीहरूको अथवा यो एजमा धेरैको सम्भावना अथवा सोच्ने तरिका त्यो हुनसक्छ होइन। मलाई चाहिँ के लाग्छ भने एउटा टाइमसम्म पैसा नै सबै थोक हो भन्ने लाग्छ होइन, किनकि पैसा कमाउनु पायो भने आखिर सबै थोक हो भन्ने फिल हुन्छ यो एजमा बढी जसो। तर अल्टिमेटली के हुन्छ भने जब आखिर त अहिलेको टाइममा पैसा कमाउन गाह्रो होइन होइन, जुनसुकै एजको विद्यार्थीले पनि जुनसुकै एजको मान्छेले पनि दुःख गर्यो भने एउटा टाइममा उसले आफूलाई पुग्ने पैसा कमाउन सक्छ। तर जब पैसा आउन थाल्छ अब उसलाई त आफ्नो प्यासन के हो, मेरो ह्याप्पिनेस के हो होइन, किनकि त्यो प्यासन जोडियो भने थोरै पैसा भए पनि त्यसले ऊ बाँच्न सक्छ कि। अहिले तपाईँ महावीर पुनलाई हेर्नुहोस् होइन, किनकि यो ड्रिम पनि इम्प्याक्ट पार्ने नपार्ने भन्ने कुरा आखिर थोरै खर्चले पनि त चल्न सकेको देखिन्छ नि त। तर उनी त के उनी अरू पैसा कमाएको भन्दा उनी स्याड छन् भन्ने त होइन। यसले गर्दा के हो भने एउटा टाइमसम्म त्यो पैसाले नै तान्ने खालको हुन्छ। तर म के भन्छु भने पैसा जति भए पनि पुग्दैन पनि, र यदि सक्ने हो भने जति कमले पनि खर्च चलाउन चाहिँ सकिन्छ। तर मेन कुरा चाहिँ खुसी हुनलाई चाहिँ आफू एकदमै अब तल्लीन हुनलाई चाहिँ कुनै पनि काममा रमाउनलाई चाहिँ 2-4 वर्षपछि बिस्तारै के लाग्छ, पैसा मात्रै सबै थोक रहन्छ होइन। मेन कुरा ह्याप्पिनेस अथवा आफ्नो प्यासन हो कि होइन होइन, किनकि म यसमा रमाइरहेको छु कि छैन, यो कुरा चाहिँ फिल हुन थाल्छ। यसले गर्दाखेरि सुरुमै पैसाभन्दा पनि यो त लाइफ त 2-4 वर्ष पैसा कमाउनुको लागि मात्रै हामी यो संसारमा आएको पनि होइन, हामीसँग जे क्षमता छ त्यसलाई व्यक्त गर्न हो होइन। मेन कुरा चाहिँ तपाईँको भिजन के हो। अलिकति अहिलेको जेनेरेसनमा के हो भने सर्ट टर्म थिङ्किङ एकदमै धेरै छ होइन, किनकि हामी चाहिँ आफ्नो लाइफको प्यासनमा भन्दा पनि आवश्यकतामा बढी बाँच्छौँ, जे आवश्यक देख्यो लाइफमा त्यसलाई कन्भर्ट गर्न सकिहाल्छौँ र सर्टेन टाइमसम्म त्यसले काम गर्ला तर पछाडि गएर काम गर्दैन। यसले गर्दाखेरि पुरै लाइफसँग जोडिनै पर्ने हुन्छ यसको लागि चाहिँ।
त्यसो गर्दाखेरि पनि अब अहिले त अब के हो भन्दा त्यो बाहेक देखि नै रहेको छैन क्या। अब प्यासन के हो भन्दाखेरि जुनसुकैमा पनि राम्रो गर्न सक्छु तर यो लेभलको स्यालेरी चाहियो भन्ने मात्रै छ नि त। अब यसमा चाहिँ ल मलाई चाहिँ यसमा चाहिँ धेरै अलि म प्यासनेट छु भनेर फिगर आउट गर्ने त्यो प्रोसेस चाहिँ के हुन्छ त्यो पनि बुझ्न खोजे हो।
अब यस्तो छ, यसलाई चाहिँ त्यति एकदमै छिटो आउँदैन त्यो कुरा चाहिँ होइन, किनकि लङ रनमा, किनकि हो तपाईँसँग 5 वर्षमा तपाईँ कहाँ हुनुहुन्छ, 10 वर्षमा कहाँ हुनुहुन्छ होइन, तपाईँको फ्युचर आइडेन्टिटी के हो, अब तपाईँलाई अबको 10 वर्षमा यो समाजले के को परिचयको रूपमा तपाईँलाई चिन्छ, त्यो कुरा चाहिँ तपाईँ पहिला अहिले लेख्नु पऱ्यो।
त्यो चाहिँ एक्सपिरियन्स नै हो।
मैले त प्रायःलाई भन्छु पहिला लाइफको स्टोरी पुरै लेख्नुहोस् होइन, किनकि र आफूलाई एउटा हिरो हिरोइन बनाउनुहोस् र त्यो पात्रमा एक्टिङ गर्न सुरु गर्नुहोस्। तर अहिले भर्खर एकदमै सर्ट टर्म बाटो देखियो भने चाहिँ लाइफको स्टोरी नै लेख्नुहोस्, म 5 वर्षमा कहाँ हुन्छु, 10 वर्षमा कहाँ हुन्छु। मेरो पहिलो स्टेप सबभन्दा बढी चाहिँ के हो भने करियरको हेर यही फेजमा जब ब्याचलर कटाउँछन् यो फेजमा चाहिँ अबको 5 वर्ष एकदमै च्यालेन्ज हो कि यही बेला पैसा कमाउँछु र म आनन्द हुन्छु भन्ने सोच्ने होइन। र अर्को कुरा फेरि के हो त भन्दा ल कसैलाई तपाईँलाई काम गर्नलाई स्यालेरीले एट्र्याक्ट गरेन भने फ्रिल्यान्सरको रूपमा पनि डेभलप गर्नुहोस् आफूलाई, किन अहिले त यति धेरै सजिलो छ कि कसैले तपाईँलाई 15,000मा पत्याएन या 50,000मा पत्याएन भने आफूलाई त लाखौँको रूपमा आफूलाई पत्याउनुहोस् न। कसैले नपत्याए पनि म आफै जेनेरेट गर्न सक्छु भन्ने त अहिलेको टाइममा त हुन्छ त होइन। किनकि अब अहिले कतिपय फ्रिल्यान्सरहरूले पनि कमाइरहेको हुन्छन्। म आफै पनि लगभग म मेरो करियर सुरुदेखि नै म फ्रिल्यान्सर रूपमै काम गरेँ होइन, र म आफैलाई ट्रेनर नै भने। अरूले नपत्याएर केही फरक पर्दैन, तर आफूलाई पत्याउन चाहिँ छोड्नु पाउँदैन। अरूले ट्रेनर होइन तपाईँ सक्नुहुन्न भन्दा पनि तर म सक्छु भन्ने फिल त भयो नि त। तर सुरुको बेला चाहिँ गाह्रो हुन्छ केही वर्ष, अनि त्यसपछि बिस्तारै बिस्तारै अरू मान्छेले पनि तपाईँलाई त्यसको लागि चाहिँ पत्याउन थाल्छन्।
जस्तो तपाईँले नै भनेको कुरा अझै याद आउँछ क्या मलाई, स्यालेरी एकातिरको कुरा हो, तर I earn 5 digit every day भनेर भन्नुभएको थियो होइन।
हो, every day हो, एकदम हो, एकदम।
अनि त्यो प्रोसेस अथवा त्यो कन्फिडेन्स को लागि चाहिँ अब त्यो कन्फिडेन्सले मात्रै पनि भएन, त्यसका लागि कम्पिटेन्स पनि हुन पर्यो। अनि त्यो कम्पिटेन्स डेभलप गर्ने एउटा त्यो वे आउट पनि त सेट गर्न जरुरी भयो।
ओके, कन्फिडेन्स डेभलप गर्ने चाहिँ म आफैले पनि फिल गरेको के हो भने कोर्स बुकसँग मात्रै रिलेट नरहनुहोस्। मैले ब्याचलर पढ्दा पनि धेरै किताबहरू, एक्स्ट्रा किताबहरू पढेँ। त्यसले के गरिदियो भने तपाईँ ट्रेनिङ पनि लिनुहोस्, तपाईँ जे बन्न चाहनुहुन्छ ती मान्छेहरूको इन्टरभ्यू पनि हेर्नुहोस्, बायोग्राफी पनि हेर्नुहोस् र म्याक्सिमम् पढ्नुहोस् होइन। एक महिनामा अहिले फ्री टाइममा कुनै विद्यार्थीहरू छन् भने कम्तीमा पनि महिनामा 5-7 वटा या 2-3 वटा किताब उसले पढ्न सक्छ। जति बढी इन्फर्मेसन लिन्छौँ त्यसपछि त्यसले चाहिँ बिलिफ सिस्टम क्रिएट गर्दै जान्छ कि हामीलाई विश्वास किन कम छ भन्दा हामीलाई चाहिने इन्फर्मेसन कम छ। हामीले जुन बाटो, किनकि तपाईँ जहाँ पुग्न चाहनुहुन्छ त्यो बाटोमा फेरि अहिले चाहिँ यति सजिलो छ कि कुनै पनि कुराहरू सेक्रेट छ, एकदम ओपन सेक्रेट छ। तपाईँ जे बन्न चाहनुहुन्छ हजारौँ मान्छे बनिसकेका छन्, त्यहाँ बन्नको लागि कयौँ आइडियाहरू दिइसकेका छन्। र यसले गर्दा पनि के हो त भन्दा उनीहरूको कुरा खोज्नुहोस्, अध्ययनलाई जारी राख्नुहोस्, तपाईँ जे बन्न चाहनुहुन्छ ती मान्छेहरूको इन्टरभ्यू हेर्नुहोस्, उनीहरूको कुराहरू सुन्नुहोस् र त्यो भयो भने के हुन्छ, बिस्तारै बिस्तारै त्यो कन्फिडेन्स चाहिँ आउन थाल्छ। र इभन म त अहिले के भन्छु भने सकेसम्म लाइफलाई एउटा जबमा लिमिटेड, एउटा लिमिटेड इन्कममा पनि सेट नगर्नुहोस्, किनकि राम्रो विद्यार्थीहरूले जागिरले प्लान गर्ने नै होइन। अब अहिले मानौ एकदम ट्यालेन्ट मान्छेले महिनामा 50-60 हजार कमाइरहेको होला, तर जसले चाहिँ आफ्नो बिजनेस गरिरहेको छ उसको त टाइम फ्रिडम छ नि त। त्यही भएर लाइफलाई सानो सोचेर बिताउने होइन। मैले त जहिले पनि मोटिभेसनको प्रोग्राममा पनि भन्छु, हामी 80-90 वर्ष यो संसारमा रहन सक्छौँ, तर गरिब भएर किन बाँच्ने, अरूभन्दा कम भएर किन बाँच्ने होइन। किनकि एउटा हरेकले आफ्नो लेभलको ब्रेन ल्याएको छ भने पोसिबिलिटी सके जति खोज्ने। दुःख गरेर कोही मान्छे सिद्धिया छैन, जसले दुःख गर्छ त्यो कहिले दुःखी हुँदैन, जसले सुख खोजिरहन्छ त्यही मान्छे दुःखी हुने हो कि। आजको दिनमा डिप्रेसनमा जति मान्छे छन् जो दुःखबाट डराए होइन, जो मान्छे खुसी छन् जो दुःख छन् डरै छैन होइन। मलाई कहिले मलाई पनि के लाग्छ, म रिस्क पनि लिन्छु, म काम पनि गर्छु, किनकि मलाई जिरो हुन डर छैन। किन त्यो जिरोबाट अलरेडी म उठ्या मान्छे हो भने त्यो उठ्ने टेक्निक त अलरेडी मसँग छ नि त, अझै छिटो उठ्न सकिन्छ। भूकम्प बेला कैयौँ घर भत्के, जसले जिन्दगीभर कमाइले एउटा घर बनाए तर अर्को घर बनाउनु त्यति वर्ष लागेन कि, किन उनीहरू त त्यो तरिकाले उठ्न त जाने हुन्छ। यसले गर्दा के भने लाइफ भनेको नयाँ रिस्क लिने हो, आफूलाई बढी बिलिभ पनि गर्ने हो, नयाँ कुरा खोज्ने पनि हो, तर सम्भावनै छैन भनेर सेलाएर बस्ने चाहिँ होइन। र त्यसको लागि चाहिँ अध्ययन गर्नु पर्यो, ट्रेनिङ लिनु पर्यो, नयाँ कुरा खोज्नु पर्यो। तर अहिलेको जेनेरेसन नयाँ कुरा पढ्न तयार छैन, नयाँ कुरा सिक्न तयार छैन, तर कमाउन चाहिँ तयार छ, धेरै दियोस् भन्ने चाहिँ तयार छ। पहिला त उसले उसकी स्किल बढाउनु पऱ्यो नि त होइन। किनकि मैले त जहिले पनि भन्ने गर्छु, कुनै बगैँचामा उसलाई बटरफ्लाई एकदमै मनपर्छ भने ऊ जति बेला पनि ऊ छुन गयो भने ऊ छुन साथ उड्न थाल्छ फेरि होइन। तर उसलाई बटरफ्लाई मनपर्छ, दुईवटा फुल लिएर बस्यो भने त वरिपरि त आइहाल्छन् होइन। भने पहिला आफूसँग क्षमता चाहिँ बढाउनु पऱ्यो र त्यो सर्ट टर्म सोच्नु पनि भएन। मेरो एममा जान चाहिँ यति वर्ष चाहिँ मलाई गाह्रो हुन्छ है, म आफूले पनि यही सोचेको छु, मलाई 5-7 वर्ष चाहिँ गाह्रो हुन्छ, त्यसपछि आम मान्छेले एक दिनमा एक महिनामा कमाउने म एक दिनमा कमाउन सक्छु भन्ने चाहिँ त्यो बेला पनि सोच्थेँ कि। तर पछाडि सोचियो भने आज दुःख गर्न गाह्रो लाग्दैन। आज 10,000ले 5,000ले पनि ठिक छ, मलाई 5 महिना यति काम गरे पनि गरौँ, तर मेरो अर्को स्टेप त्यहाँ हो नि भन्ने काम लाग्न सक्छ। त्यो 15,000को जागिरमा जानु पनि टेन्सन हुँदैन कि, किनकि त्यसमा पनि ऊ खट्न सक्छ। लङ टर्मको प्लानिङ छैन भने सर्ट टर्म दुःख गर्न चाहिँ ऊ तयार हुँदैन, तर लङ टर्मको प्लानिङ छ भने केही दिन त हो नि भनेर ऊ दुःख गर्न तयार हुन्छ। र अहिले चाहिँ मलाई लाग्छ यो सर्ट टर्म थिङ्किङ भइदियो। र फेरि कहिले काहीँ सोच्छौँ यति पैसा भयो भने त जिन्दगी चलिहाल्छ नि, पहिला यति कमाऊ भन्छौँ, तर कमाएपछि बल्ल उसलाई थाहा हुन्छ कि जिन्दगी पैसाले मात्रै नचल्ने रहेछ। अहिले मानौ कि धनी मान्छेले डिप्रेसनको औषधि खाएको छैन होला, होइन? के धनी मान्छेहरू तनावमा छैनन् होला? छन् नि त। अनि अन्तिममा के हो त भन्दा प्यासनलाई जोड्नुहोस्, उनीहरूले नै भनिरहेको हुन्छन्। यसले गर्दाखेरि अध्ययन गर्ने, ट्रेनिङ लिने, नयाँ कुरा खोज्ने, जहाँ पुग्न सकिन्छ ती मान्छेहरूको इन्टरभ्यू हेर्ने, अध्ययन गर्ने हो भने बिस्तारै बिस्तारै बाटो अटोमेटिकली खुल्दै जान्छ।
यसमै अब थोरै अब फेरि स्टुडेन्टहरूमै ब्याक हौँ। यो 11-12को इक्जाम सकेर अनि यो एसएलसीको इक्जाम सकेर भनौँ न, अब के पढ्ने भनेर चाहिँ उनीहरूलाई एट the and के पढ्ने भन्ने कुराले अलिक धेरै पिरोल छ जस्तो लाग्छ क्या मलाई। किनभने कसैले चाहिँ ल 82% आयो अथवा अहिलेको जिपिए भन्दाखेरि 3.7 3.8 आयो, 3.6 कट्यो मानिलिउँ, उसको इन्ट्रेस्ट अथवा उसलाई चाहिँ बिजनेस पढ्न मन छ भने पनि ऊ कसैको प्रेसरमा आएर साइन्स पढ्न गइरहेको हुन्छ। अथवा भनौँ उसको चाहिँ मानिलिउँ मार्क्स राम्रो छैन, त्यस पछाडि उसलाई चाहिँ ल साइन्स पढ्नै मन छ भने पनि होइन मेरो मार्क्स त अब राम्रो छैन भनेर उसलाई अरू कुनै साइन्समा इन्ट्रेस्ट लागिरहेछ भने पनि ऊ कमर्स ह्युम्यानिटिजमा सेटल हुन बाध्य भइरहेको हुन्छ। यो अवस्थामा चाहिँ ओभरअल स्टेक होल्डर्स, यसमा कलेज पनि जोडिने भयो, यसमा पेरेन्ट्स पनि जोडिने भए, यसमा विद्यार्थीहरू र उनीहरूका साथीहरू पनि जोडिने भए र ओभरअल एजुकेसन सिस्टम नै पनि जोडिने भयो। यसलाई चाहिँ कसरी सेटल गर्न सकिन्छ?
ओके, पहिला त यस्तो, पहिला त आफ्नो मार्केटको डिमान्ड के छ, के को बढी स्कोप छ भन्दा पनि आफ्नो प्यासन के छ, आफूलाई केमा मन लाग्छ, यही नै हेर्नु पर्यो। कुनै पनि क्षेत्रको स्कोप आफैमा हुने र नहुने होइन, तपाईँले कति क्रिएट गर्न सक्नुहुन्छ भन्ने चाहिँ हो। यसले गर्दाखेरि उनीहरूले पहिला चाहिँ यो सेक्टरमा जाँदा राम्रो गर, यदि कम नम्बर छ तर साइन्समा राम्रो गर्न सक्छ भने ऊ त्यसमा जान सक्छ। कि साइन्सै नपढेको मान्छेले पनि त सर्टेन प्लेन बनाएर उडाइरहेछन्, हेलिकप्टर बनाएर उडाइरहेछन्, होइन? कतिपय गाडीहरू कुदाइरहेको देखिन्छ, विभिन्न युट्युबहरूमा देखिन्छ, तर उनीहरूले प्यासनलाई त खोजेका छन् त, लगानी गरेका छन्। यसले गर्दा के हो त भन्दा नम्बर कम भए पनि त्यो नम्बरले भन्दा पनि आखिर 10 क्लास नै फेल भएकोले पनि त कतिपय साइन्सको आविष्कार गरेर विभिन्न कुरामा इन्ट्रेस्ट दिने देखिन्छ नि त। यसले गर्दा के हो भने नम्बर र किन फेरि नलेज गेन गर्ने र स्किल भनेको फरक कुरा हो। नम्बर भयङ्कर धेरै ल्याएको मान्छे चाहिँ सिप त कम हुनसक्छ, होइन? किनकि जति एकदम राम्रो गरिरहेछ भने पनि सिप चाहिँ उसँग कम हुनसक्छ। यसले गर्दा प्यासनलाई नै बढी जोड्ने हो, हामीले केमा राम्रो गर्न सक्छौँ। अब डिसिजन गरिसकेपछि नै यता र उता जाने भन्ने हो भने अब उसले सर्टेन जता गए पनि मिल्ने सब्जेक्टहरू लिन सक्छ र 3 महिनासम्म सोच्ने, छिटो लर्डमा डिसिजन पनि नगर्ने।
जस्तो पेरेन्ट्सहरूले पनि फोर्स गरेको अथवा एजुकेसन सिस्टमले गर्दा पढ्न नपाएको कुराहरू पनि छ क्या। जस्तो कसैको फिजिक्स राम्रो छ तर उसको बायोलोजी राम्रो छैन, उसलाई इन्जिनियरिङ गर्नु छ भने उसले साइन्समा इक्जाम बिगार्यो एसईईमा भने ऊ प्लस टूमा साइन्स पढ्न पाउँदैन।
पाउँदैन।
यस्तो कुराहरूलाई चाहिँ, यस्तो कुराले गर्दाखेरि नि स्टुडेन्टहरूको मन त मरिरहेछ नि, यसलाई चाहिँ कसरी सल्भ गर्ने भनेर।
अब यस्तो यो त नीतिगत कुरा पनि हो, किनकि अब अहिले पहिलाको भन्दा अलिकति फ्लेक्सिबल चाहिँ छ, होइन? तर मलाई लाग्छ यो चाहिँ जे पढ्न मन लागे पनि उसलाई चाहिँ बाटो चाहिँ खुल्ला गरिदिनुपर्छ भन्छु म चाहिँ। किनकि कुनै पनि बेला अब जस्तो कि यो पढेर आएकोले मात्रै अब यति यो पढ्न पाउने भन्ने चाहिँ अब पहिला कतिपय चाहिँ यो त्रिभुवन विश्वविद्यालयमा चाहिँ सरासर जाँदाखेरि पढ्न नपाउने कुराहरू चाहिँ केयुतिर, पूर्वाञ्चल विश्वविद्यालयतिर गएर चाहिँ यो नपढेको भए पनि यसमा जोइन हुन पाउने भन्ने कुराहरू पनि आयो, होइन? बिस्तारै बिस्तारै के हो भने यो चाहिँ नीतिगत कुरा हो, यसलाई चाहिँ चेन्ज गर्नुपर्छ।
जस्तो मानिलिउँ मलाई अहिलेको लागि चाहिँ इकोनोमिक्स पढ्नु छ, तर यसो हेऱ्यो अनि त्यो प्लस टूमा चाहिँ इकोनोमिक्स पढेको हुनपर्छ, म्याथमेटिक्स पढेको हुनपर्छ।
हो हो,
यो हुँदाखेरि पनि अरू कुनै विश्वविद्यालयमा खोज्न सकिन्छ अप्सन अथवा अनलाइन डिप्लोमा भनेर हजुरले भन्न खोज्नुभयो।
खोज्न सकिन्छ। हो हो हो, एकदम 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 हो।
अब यो सँगै अर्को एउटा एस्पेक्ट जोड्छु म, त्यो भनेको चाहिँ टिचर्सहरूको पर्सपेक्टिभबाट, टिचर्सहरूले स्टुडेन्टहरूलाई गर्ने ट्रिटमेन्टको पर्सपेक्टिभबाट। पहिला चाहिँ के हुन्थ्यो भने हामीलाई टिचरहरूले पुरै पिटपाट पार्ने अनि त्यस पछाडि ल अब पढ्नुपर्छ भनेपछि हामी त्यो हिसाबले पढ्थ्यौँ। अहिले प्रायः टिचरको कम्प्लेन चाहिँ के छ भने अहिलेको बच्चालाई छुनै पाइँदैन अनि यिनीहरू त्यही भएर ठेगानमा आउँदैनन् भनेर भन्नुहुन्छ। पहिला त यो स्टेटमेन्ट कतिको सही अथवा कतिको गलत हो, तपाईँको पर्सपेक्टिभ के हो भनेर बुझ्न खोजेँ मैले यही स्टेटमेन्टमा।
ओके, अब मैले त के भन्छु भने टिचरहरूलाई ट्रेनिङ दिँदा पनि सकेसम्म पिट्दै नपिट्नुहोस्, किन धेरै टिचरको पिटेर जागिर पनि गएको छ, होइन? किनकि कतिपय विद्यालयबाट निस्किन पनि परेको छ। अहिले मैले अलि रमाइलो तरिकाले टिचरलाई के भन्न थालेको छु भने पिट्दै नपिट्नुहोस्, पिट्नै पऱ्यो भने प्रिन्सिपल कहाँ पठाइदिनुहोस्। कारण के त भन्दा बरु जागिर गए प्रिन्सिपलकै जाओस्, बरु तपाईँहरू चाहिँ जोगिनुहोस्। किनकि यो पिटाइले सुध्रिने भए त होइन? सायद नेपाल सरकारले पनि एउटा टोली नै खटाउँथ्यो होला गाउँ गाउँ बच्चा पिट्नलाई, होइन? भर्ना अभियान जस्तै पिटाइ अभियान चलाउँथ्यो होला, होइन? प्रत्येक स्कुलमा साइन्स ल्याब, कम्प्युटर ल्याब भए जस्तै पिट्ने एउटा छुट्टै कोठा बनाइन्थ्यो होला जहाँ पिट्नलाई जागिर दिन्थ्यो होला। यसले गर्दा के हो भने पिटाइले झन् बढी झुट बोल्न सिकाउँछ, होइन? किनकि यो कुरा फेरि अर्को एकदम फ्याक्ट कुरा के हो भने जसले जुन टिचरले अध्ययन कम गर्नुहुन्छ, जसलाई पढाइप्रति नै वितृष्णा छ, जसले पढ्नुहुन्न, उहाँहरूको क्लास बोरिङ हुन्छ। फेरि उहाँहरूलाई नै बढी पिटेर तलाउँथे जस्तो लाग्छ। ज्ञानले प्रभाव पार्न नसके के गर्ने भन्दा पिटाइले डर देखाउने हो, होइन? यसले गर्दा के हो भने ज्ञानले प्रभाव पार्ने मान्छे सुनौ सुनौ गर्छ, अर्को उपाय खोज्छ। कुनै हल्ला गर्ने विद्यार्थीलाई एकजना अस्ति मलाई एकजना प्रिन्सिपल सरले भन्नुहुन्थ्यो, के भन्नुहुन्थ्यो भने सबभन्दा बढी हल्ला गर्नुहुन्थ्यो अरे, उहाँ क्लासमा टिचरलाई पनि दुःख दिनुहुन्थ्यो अरे अब गाउँमा पढ्दाखेरि चाहिँ। अनि यो माघे सङ्क्रान्तिको बेलामा चाहिँ अनि टिचरले चाहिँ ल तिमीलाई मात्रै मैले घरबाट तरुल ल्याइदिएको छु, एकदम राम्रो छ खाऊ भनेर दिनुभयो अरे कि। अनि त्यो पछि त उहाँको टिचरको क्लासमा हल्ला गरेर दुःख दिनै मन लागेन अरे। ओहो टिचरले मलाई यति माया गर्नुहुँदो रहेछ, उहाँको क्लासमा मैले यति दुःख गर्छु, के अरे यति दुःख दिएर आउँछु भन्ने फिलिङ चाहिँ आयो। त्यो पछि म हल्ला गर्ने छोडेँ। कारण के हो त भन्दा त्यो भनेको इन्डाइरेक्टली भ्यालु दिएको। कतिपय हल्ला गर्ने विद्यार्थीलाई छुट्टै बोलाएर कुराकानी गर्न सकिन्छ, होइन? क्लासमा त बोलिरहेको हुन्छौ, अब क्लासमा तिमीसँग कुराकानी गर्ने चान्स भएन, ल आज एकछिन हामी तिमीहरूमा कुराकानी गरौँ भन्न पनि पाइन्छ।
पोजिटिभ घोषणै पनि भयो।
हो, एकदम एकदम हो नि। अनि यसले गर्दा के हो भने केही दिनै पर्दैन, राम्रो बोली दिए हुन्छ, सम्झाए हुन्छ। हल्ला गर्दा पनि किन आफ्नो क्लास पनि इन्ट्रेस्टिङ भएन कि, उसलाई त्यो सब्जेक्टमा पढ्न मन छैन कि, अरू साथीको कारणले पो हल्ला गरिरहेछ कि, विभिन्न उपाय हुन्छ। तर आजको दिनसम्म पनि कहीँ कहीँ चाहिँ पिट्ने देखिन्छ। पहिला पहिला त जसले जसको बोर्डिङमा बढी पिटिन्छ ऊ त्यही बोर्डिङ चल्थ्यो, होइन? अब यसले गर्दा के हो भने अब बिस्तारै त्यसलाई चाहिँ बिस्तारै होइन घटाउनै पर्छ। त्यो एउटा अपराध पनि हो बालबालिकाको लागि, त्यो उनीहरूको अधिकार हनन गरेको पनि हो। र नेपाल सरकारले या दुईवटा नम्बर पनि दिएको देखिन्छ, जसले घरमा पिट्यो या स्कुलमा पिट्यो भने उसले 104 र 1098मा फोन गर्न पनि सक्छन्, होइन?
यसमै मैले अर्को जोड्न खोजेको कुरा के थियो भने यसमा चाहिँ अनि एउटा स्टेटमेन्ट त्यो भयो, त्यस पछाडि अर्को चाहिँ बच्चाहरूलाई नबुझ्दिने। जस्तो म कतिपय स्कुलमा जाँदै गर्दाखेरि पब्लिक स्पिकिङ सिकाउन गइरहेको हुन्छु होइन, अनि के छ त तपाईँहरूको आज के छ क्लासमा के भयो भन्दाखेरि ए सर हामीलाई यो पढ्नै मन लाग्दैन, अनि हाम्रो स्पोर्ट्स क्लास काटिदिरहेको हुन्छ, हाम्रो आर्ट क्लासहरू काटिदिरहेको हुन्छ। अझै भनौँ भने जस्तो कुनै स्कुलमा सिकाउन गयो अनि त्यो दिन चाहिँ अब होइन सर आज त क्लास गर्न सकिँदैन, अनि किन भनेर सोध्छु, अनि यिनीहरूको यो बोर्ड इक्जाम आइरहेछ, त्यो भएर यो एक महिना चाहिँ यिनीहरूलाई क्लासमै थुनेर पढाउनु पर्नेछ, रिजल्ट खत्तमै छ। तर त्यही स्टुडेन्टहरू चाहिँ स्कुललाई रिप्रेजेन्ट गरेर पब्लिक स्पिकिङमा अथवा क्विज कम्पिटिसनमा जिताएर आइरहेको हुन्छन्, तर उनीहरूलाई अल्टिमेटली कोठामा थुनेर पढ्नै पर्छ। त्यो एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू जति पनि छ त्यो काटिदिने अथवा त्यो नगराइदिने। अनि यसले गर्दाखेरि अल्टिमेटली स्टुडेन्टहरूलाई त्यो स्कुलप्रतिको नेगेटिभिटी त यति धेरै छ कि कुरै नगरौँ, टिचर भनेपछि मनै पर्दैन। अनि बिस्तारै उनीहरूको त्यो मेन्टालिटी पनि त्यो एजुकेसन सिस्टमबाट वितृष्णा जाग्या जस्तो, अनि उनीहरूले आफ्नो प्यासन पनि फलो गर्न नपाएको जस्तो। यो प्रब्लमलाई सल्भ गर्नको लागि चाहिँ को को जिम्मेवार हुन्छन्?
यस्तो छ, अब कतिपय ठाउँमा बोर्डिङ स्कुलहरूमा या विभिन्न स्कुलमा चाहिँ त्यो रिजल्ट विद्यार्थीलाई कहिले के पनि लागेको हुन्छ भने हामीलाई त यति आइपुग्छ तर स्कुललाई पुग्दैन कि, किन स्कुलको पनि त रिजल्ट हो नि त, होइन? यसले गर्दा के भने त्यो प्रेसरमा बच्चाहरू पनि छन्। उसलाई लाग्छ मलाई बी आए इनफ छ, म कलेज पढ्न पाउँछु, मैले पढ्ने यो हो भने मलाई बीभन्दा बढी ल्याउन टेन्सन छैन भन्यो भने, तर स्कुलले त नदिन सक्छ। हाम्रो टार्गेट 100% ए प्लस हो, हाम्रो टार्गेट 100% ए हो, बीमा चाहिँ ऊ बस्न पाउँदैन भन्ने पनि हुनसक्छ। कहिलेकाहीँ चाहिँ यो दोहोरो प्रेसर पनि छ, होइन? अब कतिपय कुरा फेरि अहिले भन्दा भन्दै अहिले के पनि लाग्छ भने अहिलेको विद्यार्थीलाई सबभन्दा बुझाउनु पर्ने कुरा के हो भने, यो मैले जहिले पनि भन्छु अलि रमाइलो तरिकाले, तिनवटा कुरा कहिले अल्छी नगर्नुहोस् भन्छु कि, एउटा सास फेर्न, अर्को खानेकुरा खान, दोस्रो भनेको पढ्न, होइन? अहिलेको विद्यार्थीलाई चाहिँ के हो भने पढाइलाई गाह्रो लागेको भने त्यो एक दिन होइन कि रिभिजन नगर्ने, घरमा त्यो अरू किताब पढ्दा पनि हुन्छ, पढाइलाई चाहिँ लाइफ स्टाइल बनाउनु पर्यो। त्यो कुरा चाहिँ विद्यार्थीलाई बुझाउन गाह्रो छ। अनि नम्बरको कुरा चाहिँ अभिभावक र स्कुललाई बुझाउन गाह्रो छ, होइन? अझ एक थरी स्कुलहरू त के हुन्छन् भने चैतमा सकेसम्म विद्यार्थी अन्त नलैजाउन् भनेर पनि नम्बर मजाले दिन्छन्, ए राम्रो गरिरहेको छ, ठिक छ, यो स्कुल पढाउँछु भनेर भन्होस् भनेर पनि अलिक त्यसमा पनि व्यावसायिक भएको पनि देखिन्छ। यसले गर्दाखेरि के हो भने नम्बर कमले फेल हुनु चाहिँ भएन, कम नम्बरले चाहिँ उसको लाइफ नै एकातिर जान्छ भन्ने चाहिँ होइन। र यसले गर्दा पनि कहिलेकाहीँ तर विद्यार्थीलाई प्रेसर दिनुको कारण चाहिँ विद्यार्थी मात्रै छैन, स्कुल पनि कहिलेकाहीँ देखिन्छ।
अनि यसमै त अब जस्तो मानिलिउँ भलिबल खेलेर आयो अरे छोरा होइन, छोरा भलिबल खेलेर आयो, नेसनल टिममा पऱ्यो भने तलब छैन, अथवा छोराले क्रिकेट राम्रो गर्यो नेसनल टिममा पऱ्यो भने तलब बल्ल बल्ल 1 लाख रुपियाँ भएको छ, अथवा भनौँ उसले चाहिँ आर्ट नै गर्यो, ललित कला क्याम्पस हो, अब कहाँ इटली गएर पढ्ने ओर्ने, त्यस पछाडि नेपाल आएर त्यो आर्टको भ्याल्यु कसैले बुझ्दैन, अथवा म्युजिकमा लाग्यो, युट्युबमा अलिअलि चल्यो भने चलिहाल्यो, होइन भने त्यो रोयल्टीदेखि लिएर जति पनि इन्टेलेक्चुअल प्रपर्टीको कुराहरू छ त्यो सरकारले सम्बोधन गर्दैन। अल्टिमेटली त डक्टर बन्यो भने बरु 2 लाख रुपियाँ कमाउँछ, पाइलट बन्यो भने कमाउँछ, वकिल बन्यो भने कमाउँछ। त्यो सीमित पेसाहरूलाई अलि बढी प्रायोरिटीमा राखेका कारणले गर्दाखेरि ओभरअल एजुकेसन सिस्टमले गर्दाखेरि पनि त अभिभावकलाई पनि त्यो प्रेसर होला। अनि त्यो एजुकेसन सिस्टम परिवर्तन गर्नका लागि चाहिँ ग्राउन्ड लेभलबाट मान्छेहरूको थट प्रोसेस कस्तो हुनुपर्छ? जहिले नै हामी सरकारलाई त दोष दिइरहेको हुन्छौँ, अब काम गर्ने मान्छेहरू ठाउँमा पुग्नु भएको छ, हेरौँ कति गर्नुहुन्छ, तर ग्राउन्ड लेभलबाट चाहिँ के भयो त भन्ने क्वेसन पनि हो।
यस्तो हो, मलाई के लाग्छ भने हामीले अहिलेसम्म ज्ञानलाई नै जोड दियौँ, घोक्ने लेख्ने नम्बर ल्याउने। जब जब सृजनशीलतालाई जोड दिन्छौँ भने त्यो अवसर उसले आफै क्रिएट गर्छ कि होइन। किनकि जस्तो नेपालमा यो ट्रेनिङको सेक्टर हेर्ने हो भने 2009-10बाट मैले सुरु गरेँ, त्यति बेला ट्रेनिङको स्कोपै थिएन। दुई तिनजना ट्रेनर यसो हुनुहुन्थ्यो अलिअलि जेसिसतिर, लायन्सतिर कि नेटवर्क बिजनेसतिर ट्रेनरहरू थिए होइन। अब तर पनि ढिलो चाँडो मलाई के थाहा थियो भने यो लाइफलाई गाइड गर्ने, मोटिभेट गर्ने, इभन अहिले मोटिभेसन मात्रैले पनि काम गर्दैन, किनकि अहिले चाहिँ जुन लाइफको कोचिङ होइन, ऊ लाइफमा सर्टेन कहाँ जान सक्छ आइडिया दिने कुराहरू, इभन एउटा सेल्फ अवेरनेसको कुराहरू होइन, अब इभन सेल्फ रेगुलेसनको कुराहरू, विभिन्न कुराहरू चाहिँ उसलाई गाइड गर्न सकिन्छ। तर सृजनशील भयो भने स्कोप आफै पनि क्रिएट गर्न सकिन्छ। त्यो पेसामा मात्रै यहाँ पुगेपछि यसको स्कोप छ भन्ने होइन। सृजनशील क्षमता छ भने एक कप चिया पसलै खोले पनि यहाँ गएर चिया खान्छ खानुपर्छ है भन्ने ब्रान्ड चाहिँ बनाउन सकिन्छ। तर अहिले हाम्रो स्कुलिङ कस्तो भयो भने सृजनशीलतालाई भन्दा बढी घोक्नलाई जोड दियो कि, त्यसले गर्दा के भयो भने घोकन्तेहरू त बिस्तारै अगाडि गए, तर ती सृजनामा रमाउन चाहने बच्चाहरू चाहिँ के भयो, ती बिचमै छुटे। त्यो चाहिँ यसले गर्दाखेरि भने अलि बढी सृजनशीलतालाई जोड दियो, उनीहरूको क्रिएटिभिटीलाई जोड दिन थाल्यो, उनीहरूको स्किललाई चाहिँ अलिकति बढाइदिन थाल्यो भने स्कोप उसैले पनि क्रिएट गर्छ।
होइन, त्यही गर्नका लागि चाहिँ कुनै पनि पोलिसी लेभलदेखि ग्राउन्ड लेभलका मान्छेहरूले पनि बुझेनन्। अब त्यो बुझाउने प्रोसेस चाहिँ के हुन्छ, बुझ्नुपर्छ भनेर हामीले कति धेरै एडभोकेसी गरिसक्यौँ।
बुझाउने प्रोसेस एकदमै मैले प्रिन्सिपलहरूलाई ट्रेनिङ दिँदा पनि भन्ने गर्छु के हो भने स्कुलमा वर्षभरि नै टिचरलाई मात्रै क्लास लिन नदिउँ होइन, किनकि विद्यार्थीहरूले ड्रिम देख्ने भनेको त देखेपछि बल्ल मोटिभेट हुने हो। वर्षभरि टिचरलाई भन्दा अरूलाई देखाएको छैन, उसलाई टिचर बन्नु छैन भनेपछि स्कुलमा विभिन्न प्लेटफर्मको व्यक्तिहरू लैदिउँ, डक्टर पनि लैदिउँ, इन्जिनियर पनि लैदिउँ, पोलिटिसियनहरू पनि लैदिउँ, लोकसेवाबाट नाम निकालेका विभिन्न निजामती कर्मचारीहरूलाई पनि त्यहाँ लैदिउँ होइन, विभिन्न राष्ट्रिय स्तरका खेलाडीहरूलाई पनि त्यहाँ पुर्याइदिउँ, कलाकारलाई पनि पुर्याइदिउँ, जसले युट्युब च्यानल एकदम राम्रोसँग एकदम अथेन्टिक रूपमा चलाइरहनु भएको छ ती युट्युबरहरूलाई पनि त्यहाँ लैदिउँ, किन उनीहरूले आफै पनि त जेनेरेट गरेको छ नि त होइन। महिनामा सर्टेन आफ्नो खर्च चलाउने, राम्रै कमाउने पनि त्यहीँ होला होइन। कोही चाहिँ एउटा अहिलेको एग्रिकल्चरलाई एकदम राम्रोसँग अगाडि बढाएको व्यक्तिलाई पनि त्यहाँ लैदिउँ होइन। कलेजले चाहिँ अलिअलि बिबिएमबी कलेजले चाहिँ सुरु गरे होइन, अब स्टार्टअप भनेर विभिन्न अब बिजनेस हाउसहरूलाई पनि लगे, तर त्यो स्कुलबाटै लानुपर्छ, किन सपना देख्ने स्कुलमा हो। कलेजबाट एक्चुअली एउटा पुगिसकेको हुन्छ, स्कुलबाट देखेपछि के हुन्छ भने स्कुलमा टिचरलाई मात्रै अगाडि राख्नु हुँदैन, स्कुलमै एउटा संसार उसले देखिसक्नुपर्छ। इभन अहिले त के भनिन्छ भने 8 वर्षको उमेरसम्म उसले एउटा लाइफमा कयौँ कुरा देखेर एउटा डिसिसन लिइसकेको हुन्छ कि भने त्यो बेला जति सानो उमेर हो त्यो बेलामा चाहिँ विभिन्न सेक्टरहरू घुमाउने कुराहरू अभिभावकले घुमाउन पनि मैले त अहिले सक्नुहुन्छ भने अहिले त मैले अभिभावकलाई भन्छु 1-1.5 लाखको प्याकेज अब या विभिन्न कन्ट्रीहरूमा पनि 1 लाख 1.5 लाखमा घुम्न पाइन्छ भने विद्यार्थीलाई विदेश पनि लगेर घुमाउनुहोस्। कारण के त भन्दा अहिले विदेश कहिले गएको छैन, एकैचोटि विदेश विदेश भनेर आउँछ, घुम्यो भने त पर्सेप्सन गर्छ नि त, यहाँ आउने कि वहीँ काम गर्ने, पहिला उसले सोच्न सक्छ नि त। सोच्दै नसोचेको गएपछि नफर्किने चान्स छ होइन, न उसले लाइफमा केही डिसिसन गर्न पाउने चान्स छ। अहिले त्यो पनि विद्यार्थीहरूमा धेरै देखिन्छ। यसले गर्दा के भने जति सक्दो बढी एक्सप्लोर गरौँ, नयाँ कुराहरू थपौँ, नयाँ कुराहरू बुझौँ, त्यो भएपछि के हुन्छ भने उसले आफ्नो स्कोप चाहिँ क्रिएट गर्न सक्छ। तर त्यो स्कुलिङबाटै सुरु हुनु पर्यो।
अर्को यसमा चाहिँ अब यो सबैभन्दा धेरै यो अबको 3 महिनापछि पेरेन्ट्सलाई पनि स्टुडेन्टलाई पनि समस्या हुने विषय, यसको यो लास्ट क्वेसन हो, तर यसको एन्सर एकदमै लामो हुन्छ, मलाई थाहा छ। म यसमा 2-3 वटा डाइमेन्सन जोडेर लास्ट क्वेसन सक्छु। पहिलो चाहिँ स्टुडेन्टहरूले यो 3 महिनाको समय कसरी बिताउने भन्ने पहिलो क्वेसन। यसमै दोस्रो कुरा जोडिन्छ, यस पछाडि उनीहरू कलेज जानुपर्छ। कलेज त उनीहरूले कुन पढ्ने भनेर रोज्छन्, ठिक छ, तर त्यसमा कुन कलेज पढ्ने भनेर रोज्छन्, तर त्यो कलेजमा अभिभावकले पढाउन सक्ने या नसक्ने भन्ने अर्को विषय छ।
कुन कलेज पढ्ने?
यसमा अभिभावकले कसरी सोच्ने र स्टुडेन्टले पनि आफ्नो अभिभावकसँग कुरा गरेर आफू कुन कलेजमा पढ्ने र त्योसँग त्यो म्याच गर्ने खालको चाहिँ फाइनेन्सियल अवस्था छ छैन भन्ने कुरालाई पेरेन्ट्सको कुरा बुझिदिने हो या अथवा अरू कुनै माध्यमहरू हुन सक्छन् त्यो खोज्नका लागि भन्ने दोस्रो कुरा भयो। र तेस्रो भनेको चाहिँ अभिभावक र विद्यार्थीहरूले कलेक्टिभ रूपमा मिलेर उनीहरूको फ्युचर सेक्योर गर्नका लागि आफ्नो अवस्था पनि हेरेर त्यो पढाइलाई कसरी निरन्तरता दिने।
ओके, यस्तो छ। अब यसमा अहिले अब बिस्तारै कलेजको अब सेन्टर सेन्टरमा विभिन्न ब्रोसरहरू बाँड्ने पनि आइसकेको होला। अब अहिले चाहिँ प्रायः जसो यो जुन मानव बेचबिखन भने जस्तै अहिले धेरै उस्तै भएर स्कुलले पनि विद्यार्थी बेचबिखन सुरु गर्छन्।
त्यो त
कतिपय कलेज नै पुग्छन् र जसले जुन टिचर अलिक कन्भिन्स गर्न सक्ने टिचर हो उनीहरूलाई पर स्टुडेन्ट अब अहिले धेरै मार्केटमा हल्ला चाहिँ 5,000, यदि हाम्रो कलेजमा विद्यार्थी ल्याउनु भने तपाईँलाई 5,000 टिचर नै कन्भिन्स गर्न थाल्छन् यो कलेज बेस्ट 5,000।
एउटा स्टुडेन्टको 5000।
यो एकदम यो धेरैतिर गएको छ। र यसले गर्दा पहिलो कुरा त यो टाइपको कमिसन दिएर विद्यार्थी ल्याउने कलेज चाहिँ विद्यार्थीले क्लियरली चिन्नु पर्यो। कतिपय कलेज छन् जहाँ अहिले भर्ना हुन्छन्, अर्कोचोटि सर्टिफिकेट चाहियो भने त्यो कलेज त्यहाँ हुँदैन, होइन। कतिपय हामी काठमाडौँमा त्यो टाइपको कलेजहरू धेरै देख्यौँ। र मैले दुई थरीको कलेज, एउटा चाहिँ इम्प्रेस मात्रै पार्ने, राम्रो विज्ञापन बनाएर बिल्डिङ झ्याङझुङ पारेर विभिन्न प्रोग्राम गरेर सेलिब्रेटीलाई वर्षमा एकचोटि अवार्ड दिएर भयङ्कर ठुलो कलेज हो भन्ने बनाइदिने, जसलाई चाहिँ उनीहरू पढाउनतिर कम छन्, इम्प्रेस पार्न पायो हुन्छ, यो कलेज ठुलो रहेछ भन्ने पार्न पायो हुन्छ। अर्को कलेज छन् जसले हल्ला गर्दैनन् तर विद्यार्थीको लाइफमा इम्प्याक्ट चाहिँ पार्छ, होइन, जसले त्यो 2 वर्षमा पनि लाइफभरि चाहिने एजुकेसन चाहिँ दिन्छन्, तर उनीहरूलाई धेरै हल्ला गर्दैनन्, उनीहरू आफ्नो ब्रान्ड बनाउँछन्, विद्यार्थी पनि धेरै बटुल्न प्रयास गर्दैनन्। यसले गर्दा के हो भने 11, 12 भनेको फेरि खर्च गर्ने बेला होइन, योभन्दा बढी खर्च ब्याचलर जोगाउनु पर्नेछ, होइन, किनकि र अलिकति बढी हाइफाई महँगो कलेजतिर पनि नजानुहोस्। कसैले बढी नै कन्भिन्स गर्दैछ यो कलेज भने there is something रङ, होइन, पक्कै पनि त्यहाँ मेरो 5,000 उसँग जाँदैछ भन्ने पनि बुझ्नु पऱ्यो विद्यार्थीहरूले। यसले गर्दा के हो भने यो दुईवटा कुरा, एउटा कुरा चाहिँ इम्प्याक्ट पार्ने कलेज जसले हल्ला कम गर्छ, साँच्चीकै अब कतिपय त्यहाँबाट पढेको दादा दिदीहरूसँग पनि सोध्न सक्छौँ, होइन, कतिपय अरूबाट पनि सोध्न सक्छौँ, र जहाँ एकदम छोटो कपडा लाउन पाइन्छ, जहाँ चाहिँ एकदम फ्रिडम छ, जहाँ पढ्न नगए पनि घरमा फोन आउँदैन, यो टाइपको कलेजहरू पनि छन्। त्यसले गर्दा त्योमा चाहिँ एकदम अभिभावक पनि विद्यार्थी पनि गएर बुझेर र त्यहाँ पढिसकेको केही व्यक्ति सबभन्दा राम्रो रेफरेन्स त जो त्यहाँ पढेको केही दादा दिदीहरू कोही हुनुहुन्छ भने उहाँहरूबाट रेफरेन्स लिएर पनि उनीहरूले कलेज रोज्न सक्छन्। अब यो 3 महिनाको बिचमा चाहिँ अब उनीहरूलाई जे छ त्यसमा मतलब अहिले ब्रिज कोर्समा मात्रै पनि विद्यार्थी नबोलुन्, पब्लिक स्पिकिङ हुनसक्छ, भिडियोग्राफी फोटोग्राफी हुनसक्छ, होइन, विभिन्न सेल्फ हेल्प पर्सनालिटी डेभलपमेन्टको ट्रेनिङ हुनसक्छ, त्यसमा पनि उनीहरू बोल्न सक्छन्। र बढी नै खर्चको कुरामा हेर्दाखेरि चाहिँ खर्च गर्ने +2 होइन, खर्च गर्नुपर्ने योभन्दा बढी ब्याचलर होइन या त्योभन्दा अरू कुरामा पनि बढी छ। यसले गर्दा पढ्ने आफैले हो, आफ्नो लगानी हेरेर, घरबाट डिस्टेन्स हेरेर र त्यो कुराहरूमा चाहिँ उनीहरूले आफ्नो एउटा कलेजको डिसिसन चाहिँ लिन सक्छन्।
मैले लास्ट भनेको थिएँ, अर्को एउटा जोडिहाल्छु है, यसमा याद आइहाल्यो।
हजुर।
घरबाट धेरै टाढा पनि होइन भन्ने बित्तिकै काठमाडौँ आएर पढ्ने त्यो छुट्टै एउटा हाम्रोमा चलिआएको चलन भनौँ है, किनभने बाहिर पनि राम्रा राम्रा कलेजहरू रहेछन्, यसो घुम्दै जाँदाखेरि थाहा हुन्छ, तर पनि काठमाडौँ चाहिँ एउटा फोकल पोइन्ट बनाएको छ, सेन्टर पोइन्ट बनाएको छ, जहाँनिर अभिभावकले जेनतेन दुःख गरेर होस्टेल राखेर हुन्छ कि कोठामा राखेर हुन्छ कि पुरै खर्च पठाएर बालबालिकाहरूलाई पढ्नका लागि भनेर पठाउनुहुन्छ।
चलिआएको।
अनि त्यो बेलामा चाहिँ त्यो एउटा अभिभावक र केटाकेटीहरू बिचको डिस्टेन्सले गर्दाखेरि पनि, उमेरले गर्दाखेरि पनि, अनि त्यो एक्सपेक्टेसन एकातिर एउटा भइरहेको हुन्छ, उनीहरू यहाँ अर्कोतिर रुमल्लिरहेका हुन्छन् एक्लै भएपछि, त्यसले गर्दाखेरि पनि अभिभावक र पेरेन्ट्स बिचमा एकदमै धेरै फाटो आइरहेको यो चाहिँ मैले देखिरहेको भएर यसलाई समाधान गर्ने वे के हुन्छ?
ओके, यसमा त एकदम 18 वर्षभन्दा कमको विद्यार्थी बाबु नानीहरूलाई हामीले कलेज पढाउँदैछौँ भने एकदम फ्याक्ट रूपमा कि अभिभावक पनि सँगसँगै आउनुहोस्, आफ्नो घर गाउँ छोडेर छोराछोरी नै पढाउनलाई काठमाडौँ सिफ्ट हुनुहोस्। यदि काठमाडौँ ल्याएर कलेज पढाउन चाहनुहुन्छ भने एउटा केसेसमा कि अर्को चाहिँ 10 क्लाससम्म पढ्दै गर्दा तपाईँलाई एकदमै विश्वास छ उसले जहाँ गए पनि पढ्छ, उसले आफ्नो लाइफ ह्यान्डल गर्न सक्छ, पहिलाको स्कुलको रिपोर्ट पनि राम्रो छ, धेरै कुराहरू उसले चाहिँ आफै पनि पढ्छ है, राम्रो सङ्गत पायो भने ऊ आफै पनि पढ्न सक्छ भन्ने कन्फिडेन्स भयो भने एक थरी पेरेन्ट्स त्यो पनि डिसिसन लिन सक्छन्। तर सङ्गतले पनि बिगार्छ कि या अरू माहौल फरक भएर पनि अर्कोतिर जान सक्छ कि भन्ने लाग्छ भने आफू नआइकन रिस्क चाहिँ नलिनुहोस्। भ्याली बाहिर धेरै अभिभावक भेटेको छु जसले चाहिँ मैले बाहिर पठाएर गलत गरेँ भन्ने अभिभावक पनि भेटेको छु। तर केही अभिभावक चाहिँ बाहिर पठाएर मैले ठिक गरेँ, 10 क्लासभन्दा त उसले धेरै कुरा सिक्यो, उसको सोच्ने तरिका फरक भयो भन्ने अभिभावक पनि भेटेको छु। यसले गर्दा के हो भने म ल्याउँदै नल्याउनुहोस् भन्न चाहिँ भन्दिनँ, ल्याउनुहोस्, तर अभिभावकको निगरानी चाहिँ एकदमै अनिवार्य छ। अब कि त एकदमै रेस्पोन्सिबल, जसलाई जहाँ छोडिदिए पनि ऊ चाहिँ बिग्रिन्न है भन्ने विश्वास छ भने त्यो पनि ठिक छ।
हस्, यति कुराले हामीले सोचे अनुसारको धेरै अभिभावकहरू र स्टुडेन्टहरूलाई हेल्प हुन्छ। सरलाई धेरै धेरै धन्यवाद समय र संवादका लागि।
ओके, यहाँलाई पनि मेरो कुराहरू राख्ने अवसर दिनुभयो। हस्, thank you very much.